एक जंगलमा सबै जनावरहरू मिलेर बस्ने गर्दथिए। एक बिहान मैदानमा चर्दै गरेको भेडाको अगाडि अचानक फ्याउरो आइपुग्दछ र त्यो फ्याउरोले भेडालाई आक्रमण गर्न खोज्दछ। भेडाले त्यहाँबाट भाग्न खोज्दछ, तर कतै ठाउँ नदेखेपछि जोडसँग कराएर साथीहरूलाई बोलाउँदछ। उसले कराएको सबैभन्दा पहिले गोरुले सुन्दछ, त्यसपछि घोडाले पनि सुन्दछ, अलि पर रहेको बँदेलले पनि सुन्दछ र खरायोले पनि सुन्दछ। र सबै जनावरहरूले फ्याउरोले भेडालाई आक्रमण गरेको देख्दछन्, तर कोही पनि सहयोगको लागि अगाडि बढ्नुको सट्टा आफै लुकेर बस्दछन्। अलि पर रहेको कुकुरले पनि भेडा चिच्याएको सुन्दछ र साथीलाई सहयोग गर्न दौडदै भेडा भएतिर भाग्दछ। आफ्नो शरीरको कुनै प्रवाह नगरिकन फ्याउरोको गर्दनमा नै कुकुरले आक्रमण गर्दछ र त्यहाँबाट फ्याउरो भाग्दछ। फ्याउरो त्यहाँबाट भागेको देखेपछि सबै जनावरहरू भेडाको नजिक आउँदछन्। गोरुले भेडालाई भन्दछ, मलाई किन नबोलाएको? म मेरो सिङले उसलाई हानिदिन्थे नि। त्यतिकैमा घोडाले पनि भन्दछ, मलाई किन नबोलाएको? मेरो खुट्टाले हानेर उसको टाउको नै फुटालिदिन्थे नि। यतिकैमा बँदेलले भन्दछ, मलाई किन नबोलाएको? म उसलाई दौडेर छक्काइदिन्थे नि। त्यस्तै खरायोले पनि भन्दछ, मलाई किन नबोलाएको? म चाँडो चाँडो दगुरेर सबैलाई बोलाइदिन्थे नि। त्यहाँ सबै एकसाथ चर्को चर्को बोलिरहेका थिए। चुप लागेर बसेको कोही थियो त सिर्फ कुकुर मात्र। यस कथाबाट बुझ्न सकिन्छ, जोसँग तपाई प्रत्येक दिन रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, जरुरी छैन ती सबै तपाईका सच्चा साथी हुन्। सच्चा साथी त्यो हुन्छ जुन तपाईको कठिन समयमा पनि कुनै शर्त बिना नै तपाईको साथमा उभिएको हुँदछ। धन्यवाद।